थाम्छ थाम्छ,
थाम्ने नै देखियो। नमस्कार नमस्कार, भर्खर आइपुग्नु हो को? त्यही त, ए यो कुच्चेको रहेछ नि त नि,
यो सबै
पुरै टिनै कुच्या छ।
तिनको कुच्चेको रहेछ त
पुरानो ब्रिटिसहरूले बनाएको रहेछ क्या सर यो।
नि, तिन चाहिँ कुच्चेको रहेछ होइन त?
त्यो नै गएको तल भ्वाङ परिसकेको थियो पहिले नि सर, लगभग 15-20 दिन अगाडि।
फेरि अहिले चाहिँ थाम्छ, यताउता गरेर पछि पुर्नुपर्छ, के के भन्नुभयो भन्दा भन्दै त्यो माटो साटो हाल्दाखेरि त्यो पानीले बगाएर सबै झरिहालेछ। झर्दा झर्दै मैले कार्यपालिका हजुर राखेको त, मैले त्यत्रो मिटिङ त्यत्रो राखेको होइन त, मैले कार्यपालिका सबै पानी यहाँबाट टोलाइदिएको छ, सबै धरानको पानी सबै यही खोलामा हालिदिएको छ।
हो,
पहिला हामी खोज्दा पानी झर्छ, अहिले 3 मासभन्दा गहिरो भएको छ। अनि त्यसैले त्यसलाई हानि नसक्ने गर्दा चाहिँ तल 3 ढुङ्गे माथि ठुलो पुललाई हानेपछि तपाईँको 5 बजीतिर रहेछ, माथिबाट ड्रम्मै जाँदाखेरि जोगिएर मान्छे भाग्यो।
यो चाहिँ माथिको जुन पर्खाल लगाइएको थियो 20-22 वर्ष अगाडि लगाइएको पर्खाल चाहिँ यति बेला यो भत्केर माटोको ढिस्कोहरू झरिसकेपछि यो भित्तामा पुरै हानेको छ।
अध्यक्षज्यू, यो यसलाई के पहिरो भनिन्छ कि वाल पर्खे के वाल चाहिँ यो भत्केको के हो यो?
वाल भन्छ यसलाई, वाल क्र्याक भएर चाहिँ झरेको, कच्ची भएर
20-22 वर्ष अगाडि लगाएको वाल रहेछ।
वर्षाकै कारण हो सर?
वर्षाले रातभरिको पानीको अविरल वर्षाको कारणले
वर्षाको कारण यो पनि म त डर पो लागिरहेको छ, पानी
यो डर लाग्दो छ।
पनि
त्यो त सम्झाउने बेला यहाँ पनि अब के गर्ने
त्यहाँ पानी झरिरहेको छ, बिहान आएर मैले त्यो पनि हेरेँ।
यताको पानी सबै यहाँ छिरो अनि वालबाट त्यो चेपबाट छिरेपछि नि पानी
पल्ट्यो पल्ट्यो।
यिनीहरू पनि भन्नु सकिँदैन है।
यो यहाँ त भन्नुपर्छ। यो चाहिँ अध्यक्षज्यू अब रेड जोन पऱ्यो, रेड जोन यो त होइन।
अब उहाँहरूको लागि सर स्थानीय सरकारको तर्फबाट के कसो होला?
अब यहाँ सरजमिन मुचुल्का उठ्दैछ, उहाँहरूले एउटा होइन। अब
दर्शक महानुभावहरू, फेरि पनि हामी स्थलगत रूपमा रिपोर्टिङ गर्ने क्रममा यो तीन ढुङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ र यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र विक्रम बेघा पनि यहाँ आइपुग्नु भएको छ। उहाँ सँगसँगै धरान उपमहानगरपालिकाका प्राविधिक वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ पनि हामी देखिरहेछौँ फ्रेममा।
मान्छे त झर्नु झर्दैन नि होइन, मान्छे त झर्छ। नमस्कार है, नमस्ते। थाम्छ होला,
थाम्छ थाम्छ,
थाम्ने नै देखियो। नमस्कार नमस्कार, भर्खर आइपुग्नु हो को? त्यही त, ए यो कुच्चेको रहेछ नि त नि,
यो सबै सर पुरानो
पुरै टिनै कुच्या छ।
तिनको कुच्चेको रहेछ त
ब्रिटिसहरूले बनाएको रहेछ क्या सर यो।
नि, तिन चाहिँ कुच्चेको रहेछ होइन त?
त्यो नै गएको तल भ्वाङ परिसकेको थियो पहिले नि सर, लगभग 15-20 दिन अगाडि आउँदा पनि हामी एक महिना अगाडि भनौँ न गइसकेको थियो। अब त्यसलाई
ए
पहिले नै भ्वाङ परिसकेको थियो।
केही गर्नै सकिँदैन थियो।
ए नमस्ते नमस्ते। त्यही त,
नमस्ते सर।
नमस्ते सर।
आराम हुन्छ? भेटघाट हुँदो रहेछ।
त्यही त डी साहबले कुरा भएको थियो, उहाँ त काठमाडौँ हुँदो रहेछ होइन त?
काठमाडौँ म पनि हिजो त आएको काठमाडौँबाट।
डी साहब काठमाडौँ भन्नुभयो तपाईँ। ए
तल चाहिँ सेटल भएपछि
अब यसलाई के यसको के हुन्छ, यसको विकल्प भन्नु त?
अब यसलाई
अब तपाईँहरूको के भन्छ, तपाईँहरूको क्षेत्राधिकारभित्र पऱ्यो होइन
विकल्प अब तत्काल छ,
यो त अहिले मेरो विचारमा यो क्लियर गरेर कलभर्ट नै बनाउनु पऱ्यो।
हामीले त केही न केही त गर्छ, कलभर्टै बनाउनु पर्छ रहेछ।
यो सबै साइड क्लियर गरेर।
हामीले पहिले पनि भनेको थियौँ, यहाँ एउटा पुलै बरु प्रपोज गरे भए 15 मिटरको गरे भए त्यति बेला त्यही भएर हाम्रोमा आइटममा थिएन, त्यही भएर अहिले के हुन्छ गर्दै गरौँ, अब पऱ्यो भने पनि गरौँला हामी।
15 मिटरको मिनी ब्रिज।
यो पहिले पुरानै हो नि त सर, यो हामीले यसमा खालि पिच मात्रै गरेर ड्रेनमा भइसकेको थियो।
यो त होइन, पहिला नै दृढ भइसकेको थियो
कलभर्ट। अब यो लेभलको ठुल्ठुलो त कहाँ हुन्छ र होइन कलभर्टमा?
अब तत्काललाई चाहिँ
यो
कलभर्ट अब तत्काल पाइप साइप राखेर डाइभर्सन गर्ने हो सर होइन।
अब ड्राइभर यो
अब बर्खा हटेपछि
फेरि कस्तो छ भने नि, अब ठ्याक्कै यतिखेर चाहिँ यो खोलामा सानो पानी आउँदैन त, निकै ठुलो पानी आउँछ के।
ठुलो
अनि त्यसले गर्दाखेरि अब त्यो सानो खालकोले त थाम्छ र?
सानो होइन, ऊ 120 अथवा 90को हामी हिउँ पाइप राखेर
ठुलै खालको
यो यो कतिको हो यो?
काम चलाउ त गर्नु पऱ्यो तत्काललाई। यो त ठुलो थियो, 1.5 मिटरभन्दा बढी थियो।
यो त ठुलो छ, यो त 1.5 मिटर।
1.5 मिटर भनेपछि हामीले राख्न खोजेको कति हुन्छ अहिले भएको सबै?
अहिले त हाम्रो भने म्याक्सिमम् भनेको 120,
120।
त्यो 150 थियो, हाम्रो 120 भन्छ, 1.5 मिटर
अब यो त इमिडिएट गर्ने बेला भयो हेर्नुहोस्। अब
यो तत्काल चाहिँ साइड चाहिँ क्लियर गरिदिइहाल्नु पर्छ। हुन त तर पानी त गइरहेको
साइड क्लियर भएपछि गरिदिने,
पानी
छ,
यो दुई एउटा मात्रै कुच्या छ नि त, अरू दुईवटा बाँकी नै
गइरहेछ।
त्यो
भएकोले गर्दाखेरि
अरू दुइटा पानी त गइरहेको।
अर्कोलाई अब अर्कोलाई सेभ गर्ने तरिका भएन के हुन्छ र होइन?
अब त्यो त सेभै हुँदैन सर, किनभने तलै भ्वाङ परिसकेको थियो अस्ति नै। यो त सेभै गर्न नसकेर हामीले छोड्यौँ। बिचमा हामी पनि आएको थियो कि एक महिना अगाडि हामी हेरेर गएर अब त्यो ठुलै पऱ्यो भने त्यसपछि गरौँ न। अब पुर्ने योजना थियो हाम्रो, ड्राइभर साहब राखौँ भनेको मुनि नै भ्वाङ परिसकेको थियो, यति यति थियो, त्यो त सेभ गर्ने ठाउँै थिएन, त्यही भएर हामी सोचेको अब तत्कालै के गर्न सकिन्छ,
अब यसलाई के साइड यो क्लियर गरेर अब त्यही नै गरौँ, काम चला इमिडिएटको लागि चाहिँ।
काम चलाउ गर्नु पऱ्यो।
अझ यसको मुनिपट्टि पनि अलिकति ऊ भयो क्या,
मुनि पनि कुद्यो सर, भ्वाङ परिसकेको थियो त्यसले।
साह्रै उतामा जाउँ है।
मुनि पनि भङ परेको थियो र मुनि मुनि यसको मुनिपट्टि।
मुनि मुनि थियो
मुनिबाट पहिला मैले एकचोटि झन्डै रोकेँ पहिला होइन, बनाउँदा बनाउँदा त्यहाँ खाल्डो परेको थियो। अनि यहाँ सबै विरोध आयो, यत्रो चाहिँ संरचना आउँछ तपाईँले यहाँ चाहिँ के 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 भन्ने आयो। आएपछि मैले होस् न त है, पछि अब चाहिँ त्यो ढुवाङ गइहाल्छ पुरिदिनुहुन्छ भने। अनि मैले इन्जिनियर साहब पनि त्यतिखेर मैले सोधेँ यहाँ आउने ठेकेदार अनि के हुन्छ भनेर उहाँलाई भन्दाखेरि अहिले चाहिँ थाम्छ, यताउता गरेर पछि पुर्नुपर्छ के के भन्नुभयो। भन्दा भन्दै त्यो माटो साटो हाल्दाखेरि त्यो पानीले बगाएर सबै झरिहालेछ। झर्दा झर्दै मैले कार्यपालिका हजुर राखेको त मैले त्यत्रो मिटिङमा त्यत्रो राखेको होइन त मैले कार्यपालिका सबै पानी यहाँबाट चलाइदिएको छ, सबै धरानको पानी सबै यो खोलामा हालिदिएको छ।
हो,
पहिला हामी खोज्दा पानी जान्छ, अहिले 3 मासभन्दा गहिरो भएको छ। अनि त्यसरी त्यसलाई हानि नोक्सानी गर्दैछ है। तर 3 भागमा चाहिँ ठुलो पुललाई नोक्सानी हुँदैछ। मदन भण्डारी राजमार्ग त नाम राखेर हामीले ल्यायौँ, तर त्यहाँ चाहिँ गाह्रो हुँदैछ भनेर मैले हजुरलाई भनेको त कार्यपालिका बैठकमा राखेको एकचोटि गएर संरचना सबै बुझौँ, सबैतिर पहल गरौँ भनेको थिएँ।
अब यसो गरौँ कि अहिले हाललाई अब यो क्लियर गरेर कलबाट राख्ने इमिडिएट हामीले त्यो प्रक्रिया सुरु गर्नुहोस् त हजुरहरूले।
अब भन्दा भन्दै अब अहिले भयो।
अनि यहाँ चाहिँ त्यो पुलकै डिजाइन के कति कति भन्दा नि छोटो पुलको कन्सेप्टमा लैजानुपर्छ नै हेर्नुहोस्।
त्यो गर्दा राम्रो हुन्छ। 15 मिटरको पुल बनायो भने अब सधैँलाई
15 त्यस
के भयो भने हामीले पुलै बनाउने कलभर्ट
मिनिमम
होइन कलबाट होइन पुलै बनाउँदा राम्रो,
पुल बनाउँदा राम्रो हुन्छ।
किन
15 मिटरभन्दा त बढी नै हुन्छ नि यो।
15
15 मिटर छ अस्ति हामीले गरेको
15 मिटर
15 मिटर जतिको
मिटरको
जानै पर्छ,
पुलै बनाएपछि
गर्दाखेरि राम्रो
पुलै चाहियो।
पुल भएपछि सबै मुक्त भयो क्या आज अब पछिसम्मलाई।
सबै संरचना हो।
अब भोलि पछि कलभर्ट गऱ्यो भने नेला के होला भन्ने डर।
यो फेरि धेरै पहिरो
तलैदेखि ल्याउँछ
अपस्ट्रिम डाउनस्ट्रिम सबै गरिहाल्छ।
त्यो त हेरेरै गर्ने, हामीले डिजाइन गरेर पुल शाखा नै आउँछ।
हेरेर सबै गर्नु। अब यो हामी त तत्कालै सुरु गरिहाल्छ। यत्रो ठुलो राजमार्ग रोकियो भने त हेर्नुहोस् त्यत्रो नाम भएको
लु हजुर, अब अहिले अब के छ तपाईँहरू, के छ अरू?
तत्काल काम चलाउ त हामी गरिहाल्छौँ।
अब
के छ।
अरू सबै सम्भव हो।
हेरिहाल्यो।
हामी पनि रिपोर्टिङ गर्छौँ हिसाबले हजुरले
मैले डी साहबसँग कुरा गरेँ, काठमाडौँ भन्नुभयो, टोली आउँदैछ भन्दै हुनुहुन्थ्यो। अब त्यही गरौँ, यसलाई क्लियर गरेर चल्ने अहिले हिजो आज है।
हामीले तत्काल के गर्नु सक्छौँ। हुन्छ,
यहाँ फेरि कस्तो छ भने अब यो छेकिन थाल्यो भने नि पानी माथि माथि आउँछ फेरि, हेर्नुहोस् उता बस्तीतिर मसर पर्छ, त्यसले गर्दाखेरि
हो ब्लक हुनसक्छ,
अरू अब एम्बुलेन्सहरू लाँदा पनि त्यति 1 किलोमिटर माथि पर्छ यस्तो समस्या छ हेर्नु।
अब यहाँ पानी सुन्छ, यहाँ पानी त छेकिने बित्तिकै त गइहाल्यो नि सर, होइन र?
त्यही भएर ड्राइभर तुरन्तै गर्नु।
अहिले यो बचेको कारण चाहिँ दुइटा होम पाइप, दुइटा पाइप बचेर पानी नसक्ने रहेछ
पानी
त्यो दुइटा पाइप जोगियो नि त, दुइटा पाइप जोगिएर चाहिँ
इन्जिनियर सर यो नि,
दुइटाले गर्दाखेरि पानी आयो।
त्योभन्दा पनि ठुलो छ त्यहाँ मान्छे
अनि मान्छे होइन नि, मान्छे त दुई मान्छे नि,
2 मिटर दुई मान्छे
दुई मान्छे छ सागरजी।
यो त पुरै नि तपाईँको त्यतिखेरै मैले भनेको त रोकेको थिएँ नि त।
होइन होइन, यस्तो
फेरि यहाँ
पाइपको साइज।
यसो गर्दा छुन्छ माथि, मान्छेले छुँदैन भनेपछि त निकै ठुलो
पुलिसहरूले अनि त्यतिखेर आएर यो भत्काइदियो।
दुई हो त,
काम हुँदा
त्यही भएर त पुलकै कन्सेप्टमा जानुपर्छ। तत्काल
लगभग 15 फिट हुनुपर्छ।
तत्काललाई त कलभर्ट बिना त अरू
पाइपले हुँदैछ
लु यो होइन, यो अलिकति हो नि सर, सुन्नु है, हेलो, यो नि यो छेक्यो भने नि तपाईँ मान्नुहोस् कि
बनिहाल्छ, सबै यो डुब्छ,
सबै डुब्छ। छेक्यो भने यसलाई भत्काइदिनु,
त्यो कहाँ कहाँ पुग्छ पुग्छ पानी यो।
यो पानी यहाँ मात्रै छेकिँदैन कि यो पानी छेकेर नि यो
होइन भत्काइहाल्नुपर्छ।
छेक्यो भने यसलाई भत्काएर पार त गर्नु पर्यो।
त्यसलाई इमिडिएट नि सर, अब तपाईँहरूको प्रक्रिया अगाडि बढाइहाल्नुहोस्, अर्जेन्ट आपतकालीन अन्तर्गत गर्नुहोस् क्या।
कसरी
अनि निर्णय गर्ने, सल्लाह गर्ने, के टिप्पणी उठाउने भन्न थाल्यो भने बिग्रिन्छ चिज हेर्नुहोस्। यो गरिएन भने भोलि यसले अर्को कुन घर, घर भनेको कुन हो अर्को
अलिक माथि हो,
पर्लकै झारेको छ।
भित्ता चाहिँ पुरै झारेछ, भित्ता पुरै झारेछ।
ल तपाईँहरूलाई
लाग्छ
ल त्यसो गरौँ ल, घर हेर्न
ए हुन्छ
यहाँबाट घर भत्किरहेछ के गर्ने?
हामी हेरौँ न।
जाउँ न यहाँ हेरौँ न।
तपाईँहरूलाई चाहिँ ल सर है, ल है,
हुन्छ।
हुन्छ हुन्छ, हस् हस्।
के कुरा भन्नु न हाम्रो मित्रजी। अब यता अब
दर्शक महानुभाव, यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र विक्रम बेघा चाहिँ यो जुन बिहान भर्खर हामीले रिपोर्टिङ गरेर देखाएका थियौँ, एउटा डिस्को झरेर चाहिँ घरको भित्ता सबै झारेको थियो, भत्काएको थियो, त्यो ठाउँमा स्थलगत रूपमा उहाँ पुग्दै हुनुहुन्छ।
यताभित्र।
यो घरमा भन्नुभयो।
नमस्कार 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 हजुर, नमस्कार नमस्कार। ए सरदिमिन हुँदैछ?
ए
हामी त पुल पनि हेरेर आएको।
यता आउनु सर,
ए पुल धनै मान्छे मारेको छैन।
अहिले मान्छे बच्नु भएको छ नि।
अनि
सुतिराखेर छन्, यो कच्ची रहेछ, यसो यसो गरेर रहेछ,
सीताजीको माइती यो त डेन्जरै हो नि त नि, यता पनि डेन्जर हो नि त नि।
बङ्गै झरेछ।
पहिरो गएको छ।
झरेपछि तपाईँको 5 बजीतिर रहेछ, माथिबाट ड्याम्मै जाँदाखेरि टिकेर मान्छे भाग्यो।
यहाँ चाहिँ माथिको जुन पर्खाल लगाइएको थियो 20-22 वर्ष अगाडि लगाइएको पर्खाल चाहिँ यति बेला यो भत्केर माटोको ढिस्कोहरू झरिसकेपछि यो भित्तामा पुरै हानेको छ।
अथवा यो यसलाई के पहिरो भनिन्छ कि वाल पर्खे के वाल चाहिँ यो भत्केको के हो यो?
वाल क्र्याक भएर पहिरो
वाल भन्छ यसलाई, वाल क्र्याक भएर चाहिँ झरेको, कच्ची भएर
20-22 वर्ष अगाडि लगाएको वाल रहेछ।
वर्षाकै कारण हो सर?
वर्षाले रातभरिको पानीको अविरल वर्षाको कारणले
वर्षाको कारण। यो पनि म त डर पो लागिरहेको छ,
यो पनि जान्छ कि जस्तो छ, अब डर लाग्दछ।
यो
त्यो त सम्झाउने बेला यहाँ पनि अब के गर्ने,
त्यहाँ पानी झरिरहेछ। बिहान आएर मैले त्यो पनि हेरेँ।
यताको पानी सबै यहाँ छिरो अनि वालबाट त्यो चेपबाट छिरेपछि नि पानी
पल्ट्यो पल्ट्यो।
यिनीहरू पनि भन्नु सकिँदैन है।
यो यहाँ त भन्नुपर्छ। यो चाहिँ अध्यक्षज्यू अब रेड जोन पऱ्यो, रेड जोन यो त होइन।
अब उहाँहरूको लागि सर स्थानीय सरकारको तर्फबाट के कस्तो होला?
अब यहाँ सरजमिन मुजुल्का उठ्दैछ, उहाँहरूले एउटा होइन, अब त्यस पछाडि उहाँहरूले कार्यपालिकामा हामी लगेर के गर्न सकिन्छ सल्लाह गरौँला।
पछाडिको के भन्नु फेरि
पूर्वमा के भयो खोला, पश्चिममा चाहिँ के भन्नु?
उसको आमाको नाम भन्नु।
ल हामी निस्क्यौँ है, ल हामी निस्क्यौँ ल।
यति बेला हामी हाम्रो फ्रेममा धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र बेगम बेगा हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार।
आज यो रातिको समयमा करिब 3 बजेको समयमा यो मदन भण्डारी राजमार्ग यस्तो जीर्ण अवस्थामा पुग्यो। भर्खरै निर्माण सम्पन्न भएको पनि धेरै भएको छैन यो।
त्यो होइन, यसलाई के भन्नुपर्छ भन्दाखेरि यो पहिले ब्रिटिसको पालामा निर्माण गरेको एउटा चाहिँ नि त्यो एक खालको ढुवाङ कलभर्ट थियो। त्यो कलभर्ट चाहिँ पुरानो भएको कारणले गर्दाखेरि यो पहिले सडक निर्माण गर्ने क्रममा त्यसको बारेमा अलिकति लेखाजोखा नापजाँच गरेर त्यसको अवस्थाबारेमा जानकारी लिएर पुल बनाएको भए यो हुँदैन थियो।
हजुर,
अब त्यसैलाई आधार मानेर त्यही चल्ला भनेर भन्ने हिसाबबाट यो चाहिँ बनाएको कारणले गर्दाखेरि यो समस्या पैदा भएको हो। अहिले अब राजमार्गको चाहिँ नि इन्जिनियर साहबहरू यहाँ आउनु भएको छ। अब यो यसलाई अब यो जुन भत्किएको चलेको छ यसलाई डिस्ट्रोय गरेर यसलाई कलभर्ट बनाएर अहिले बाटो पास गराउने, आउने जाने बनाउने र बाँकी यहाँनिर चाहिँ नि करिब 15-16 मिटर जतिको चाहिँ नि पुल अब पुलको कन्सेप्टमा लैजानुपर्छ लाने भन्ने छलफल भएको छ। त्यही ढङ्गले
जस्तै यो निर्माण हुँदै गर्दाखेरि यहाँका स्थानीयहरूले अवरोध पनि गर्नुभएको छ, वडा सचिवले पनि अवरोध गर्नुभएको छ।
तत्काल कार्यपालिका पनि यो विवाद उठाएको थियो नि सर।
यो पहिलाको उठ्या रहेछ, यो जानाजान गरिएको हो, यहाँ पुल लगाउनु पर्ने थियो तर उहाँहरूले जानाजानै यो गर्नुभएको हो भन्ने कुराहरू व्यापक रूपमा उठिरहेछ नि यो।
होइन यस्तो छ। अब प्राविधिक मूल्याङ्कन प्राविधिक नजरबाट देखेको कुरा हो, हामीले गर्ने कुरो हो। त्यतिखेरको प्राविधिकले त्यसो गर्दा ठिकै हुन्छ भने उहाँहरूको निष्कर्ष पुग्यो होला सायद। अब त्यसले गर्दाखेरि त्यो गलत भएको कारणले गर्दाखेरि आज यस्तो भयो। यद्यपि नियत राखेर बाटो भत्कोस् भनेर पक्कै पनि काम गर्ने त बोके बनाएको हुँदैन होला। यद्यपि जे भयो कमजोरी भयो, अब यसलाई सच्याएर यहाँ पुल बनाएर लैजानुपर्छ र पुल अब कलबाट होइन पुल के अरे पुलै बनाएर लैजाने भन्ने कुरा चाहिँ हामी छलफल चलाइरहेको छौँ। अब करिब करिब त्यो प्रक्रियामा जान्छ। 15-16 मिटर जतिको।
जस्तै अब यो सडकको अवस्था त यस्तै छ, उहाँहरू डिभिजनबाट पनि आइसक्नु भएको छ होइन, सम्बन्धित निकायहरू आइसक्नु भएको छ। अहिले भर्खरै माथि जानुभयो, एउटा घरमा पनि एउटा 20-22 वर्ष अगाडि लगाएको गाह्रो भत्किएर चाहिँ घर पुरै ध्वस्त भएको छ। अब उहाँहरूलाई पुनर्व्यवस्थापन गर्ने, राज्यको अनुभूति गराउने प्रक्रियामा तपाईँहरूको के छ?
त्यहाँ के छ भन्दाखेरि अहिले त्यहाँ वडा प्रहरीले सर्जन गरिरहेछ। अब हामी वडाबाट सिफारिस लिएर हामी वडा नगर कार्यपालिकाबाट निर्णय गरेर केही हामी राहत उपलब्ध गराउँछौँ उनीहरूलाई।
भनेपछि उहाँहरूले राज्य छ है भन्ने महसुस गर्नुहुन्छ।
त्यो त गराउनु पऱ्यो नि। त्यो तर त्यो क्षेत्र त्यो तलदेखि माथिको रेन्जमा चाहिँ त्यो गाह्रो लागेको ठाउँमा चाहिँ अलिक सुरक्षित रहनुपर्छ जस्तो देख्छु म चाहिँ होइन। अब त्यो आफू पनि जोगिनु पऱ्यो नि। अघि बिहान जुन लड्दै गर्दाखेरि त्यहाँ पनि मान्छे अलिक उठेको कारणले गर्दाखेरि मात्रै दुर्घटना ठुलो भएन, नभए त्यो त समस्या हुने स्थिति देखिन्थ्यो। त्यसलाई त्यहाँदेखि तलदेखि माथिसम्म त्यो गाह्रो लागेको चाहिँ बारेमा अलि राम्रो हेरविचार गरेर मात्रै अब त्यहाँ बस्ने हेर्ने काम गर्नु होला भन्छु उहाँहरूलाई पनि।
जस्तै यो राजमार्गको सचिवमा हाम्रो माननीयज्यू पनि हुनुहुन्छ होला सायद यो राजमार्ग निर्माण समितिमा होइन,
निर्माण समिति त हुँदैन, यो त प्रदेश स्तरको ठेक्का माथिबाट ठेक्का लाएर सङ्घबाट ठेक्का लाएर आएको कुरा हुँदैन।
उहाँ एउटा सचिव। हजुर,
हेर्ने काम त हामी सबैले हेरिहाल्छौँ नि।
अनि उपमेयरज्यू, एउटा कुरा भन्नुपर्दाखेरि यहाँ चाहिँ होइन, यो यो कलभर्टहरू छ नि, पिण्डुभाङ्गे पुलको कलभर्टको बारेमा जानकारी पनि भएको रहेनछ।
यो
छलफल चलिरहेको थियो होइन, छलफल चलिरहेको थियो, यसको बारेमा छलफल चलिरहेको थियो।
हजुर।
अब ब्रिटिसको पालामा निर्माण गरेको त्यो कलबाट चाहिँ दरै होला भने अनुमान लाग्यो क्या साथीहरूले। त्यो लागेको कारणले गर्दाखेरि समस्या भएको। अब यो भत्क्यो, अब भत्किएपछि त पुल बनाउनु परिगयो नि।
सर, यो समय सीमा कति दिन लाग्ला अब पुल बनाउन?
यो त चाँडै हुन्छ, किनभने पुल बन्न त चाँडै बनाउनु परिहाल्छ। पुलको पनि डिजाइन के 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 थुप्रै लाग्छ होला, तर अहिले हालै यो बाटो पास गर्नलाई कलभर्टको व्यवस्था उहाँहरूले गर्नु बसिराख्नु भएको छ। उहाँहरूले अब हामी गर्छौँ भनेर भन्नुभएको छ। मैले डी साहबसँग कुरा गरिरहेको छु, उहाँसँग कुरा भएको छ, चाँडै हुन्छ।
चाँडै।
अहिले चाहिँ गाडी पास गर्ने मिलाउँछौँ यहाँ भनेर भन्नुभएको छ।
ए हजुर।
यो चाहिँ द्रुत गतिमा आपतकालीन व्यवस्था अनुसार गर्नको निम्ति हामीले भनेका छौँ, उहाँहरूले गर्नुहुनेछ विश्वास छ। हस्, thank you.